र हामीले जाति, भाषा, धर्म, लिङ्ग सबैमाथि भएको शोषण उत्पीडनलाई अन्त गरेर पहिचान र अधिकारको सुनिश्चितता गर्यौँ। यो तिनटै फाँटमा परिवर्तन सहित हामीले नयाँ राजनीतिक परिवर्तन गरेका हौँ। यो नयाँ राजनीतिक परिवर्तनलाई संस्थागत गरेको संविधान कार्यान्वयन गर्दै नेपाल अहिले सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको चरणमा छ र यतिखेरको हाम्रो मुख्य कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र यसलाई फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि नेपाली जनताले यो राजनीतिक परिवर्तन र उपलब्धि मात्रै हामीले पाएका होइनौँ, यो व्यवस्था परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, हाम्रो जीवन फेरियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जनका आवश्यकताहरू पुरा गरेर यो राजनीतिक परिवर्तनले हामीलाई नयाँ जीवन दियो भन्ने कुरा प्रत्यक्ष अनुभूति गर्न पाउने स्थिति सिर्जना गर्नुपर्छ। त्यसैले आजको केन्द्रीय कार्यभार हामीले समृद्धिको कार्यभार बनाएका छौँ। त्यो समृद्धिको कार्यभार पुरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको छ। यही आधारमा हामीले काम गरिराखेका छौँ र तपाईँहरूले देख्नुभएको छ सरकारले भ्रष्टाचार विरोधी ठुल्ठुला अभियान, दण्डहीनता विरोधी ठुल्ठुला अभियानहरू अहिले सञ्चालन गरेको छ र आम जनसमुदायबाट व्यापक समर्थन प्राप्त भएको छ र हामी यसलाई विराम नलिकन अगाडि बढाउनेछौँ। यो वास्तवमा नेपाललाई विकास र समृद्धिको दिशातिर लैजानको निम्ति हामीले अहिले राष्ट्रिय पुँजीको विकास गर्नु छ, उत्पादनको वृद्धि गर्नु छ, सामाजिक न्याय स्थापित गर्नुपर्नेछ र नेपाली जनताका दैनिक आवश्यकतालाई पुरा गरेर नयाँ जीवन दिनु छ। र आज 30 लाख भन्दा बढी सङ्ख्यामा रहेका खाडी मुलुकमा, मलेसियामा रहेका ती श्रमिक नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्नो आउबाउको काखमा, बालबच्चाको साथमा आफ्नो मातृभूमिमा श्रम सिञ्चित गरेर सुखद जीवन बिताउने अवसर दिलाउनु छ। त्यसैले आजको हाम्रो मूल कार्यभार समृद्धिको कार्यभार हो। त्यो समृद्धिको कार्यभार पुरा गर्न सरकारले के ठहर गरेको छ भने कमिसनखोर र भ्रष्टाचारको जुन जालोले देशलाई जर्जर बनाएको छ त्यसलाई अन्त नगरिकन, सुशासन स्थापित नगरिकन समृद्धिलाई तीव्रता प्रदान गर्ने, फड्को मार्ने पुरा गर्न सकिन्न, शहीदहरूको समृद्ध नेपाल बनाउने सपना पुरा गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले हामीले समृद्धिको अभियान अगाडि बढाइराखेका छौँ तपाईँहरूको व्यापक समर्थन साथ। यो समृद्धिको अभियान भनेको कुरा के हो भने राष्ट्रिय पुँजी र उत्पादनको वृद्धि गर्न र समन्यायिक उत्पादनको वितरण गर्नका निम्ति कमिसन र भ्रष्टाचारीको जालोको विरुद्ध, दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष हो। एकातिर जातीय, भाषिक, धार्मिक, लैङ्गिक उत्पीडनलाई अन्त गरेर पहिचान, अधिकार र विकासको पक्षमा सङ्घर्ष गर्यौँ र त्यसको सन्दर्भमा हामीले धेरै उपलब्धि पनि हासिल गर्यौँ। अझै त्यसलाई हामीले व्यवहारमा सुनिश्चित गर्न मेहनत गर्नु त छँदैछ, तर आज नेपालको यो विविधताको बिचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, बिग्र फैलाउने खतराहरू पनि देखिन थालेका छन्। हामी सबै आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्छ।